एका देशमा एउटा सानो गाउँ थियो। त्यो गाउँ हरियालीले भरिएको, शान्त अनि सुन्दर थियो। त्यही गाउँमा एउटी वृद्धा बस्थिन्। उनी गरिब थिइन्, तर मन निकै सफा र दयालु थियो। उनीसँग धेरै धन थिएन, तर उनीसँग सबैभन्दा ठूलो सम्पत्ति थियो, दया र करुणा। गाउँलेहरू उनलाई सम्मान गर्थे, किनकि उनी सधैँ अरूको सहयोग गर्थिन्। यद्यपि उनी एक्लै बस्थिन्, तर उनको जीवन सरल र शान्त थियो।
एक दिन उनी मन्दिर गएर घर फर्कदै थिए। बाटो शान्त थियो र हल्का हावा चलिरहेको थियो। त्यही बेला उनले बाटोमा एउटा सुगा देखिन्। सुगा छटपटाइरहेको थियो। कहिले पखेटा फटफटाउँथ्यो, कहिले खुट्टा तन्काउँथ्यो। उनको मन विचलित भयो। उनी बिस्तारै नजिक गइन् र सुगालाई हातमा उठाइन्। त्यसको खुट्टा भाँचिएको थियो र रगत पनि बगिरहेको थियो। उनको आँखामा करुणा भरियो र उनले भनिन्, "कठै बरा, यसलाई कसले यस्तो गर्यो होला?"
वृद्धाले सुगालाई आफ्नो घर ल्याइन् र उसलाई बिस्तारै उपचार गर्न थालिन्। उनले औषधि लगाइदिइन् र हरेक दिन ध्यान दिएर हेरचाह गरिन्। केही दिनपछि सुगा बिस्तारै निको हुन थाल्यो। उसको पखेटा फेरि चल्न थाल्यो र उसको जीवन फर्कियो। अन्ततः सुगा पूर्ण रूपमा निको भयो र आकाशमा फेरि उड्न सक्षम भयो।
केही समयपछि त्यही सुगा फेरि फर्कियो, तर यसपटक उसको चुच्चोमा एउटा अनौठो दाना थियो, अनारको दाना। उसले त्यो वृद्धाको दैलोमा राख्यो र चुपचाप उडेर गयो। वृद्धा अचम्ममा परिन्, तर उनले विश्वास साथ त्यो दाना आँगनमा रोपिन्। भोलिपल्ट त्यहाँ एउटा अनारको बोट उम्रियो। केही समयमै बोटमा धेरै फल लागे र जब उनले एउटा फल फुटाइन्, त्यसबाट हिरा र मोती निस्किए। अब उनी धनी भइन्, तर यो चमत्कार देखेर गाउँमा कुरा फैलियो।
त्यही गाउँमा अर्की एउटी महिला थिइन्। उनी डाही स्वभावकी थिइन् र अरूको प्रगति देखेर जल्थिन्। जब उनले वृद्धाको कथा सुन्निन्, उनको मनमा लोभ जाग्यो। उनी पनि त्यस्तै धनी बन्न चाहन्थिन्। तर सुगा नभेटिएपछि उनले कुकर्म गरिन्। उनले आफै एउटा सुगालाई चोट पुर्याइन् र झुटो दयाको नाटक गरिन्। केही दिनपछि त्यही चमत्कार भयो, तर फरक परिणाम आयो। अनारको बोटबाट हिरा होइन, विषालु जीवहरू निस्किए। सर्प, बिच्छी र डरले भरिएको वातावरण। उनी डरले भागिन् र अन्ततः उनलाई आफ्नो गल्तीको बोध भयो। उनले बुझिन्, दया गर्दा जीवन बदलिन्छ, तर लोभ र क्रूरताले विनाश ल्याउँछ।